अनि त्यो मालिकले आफ्ना काम गर्ने मानिसहरूलाई चाहिँ चारजना मानिसलाई चाहिँ झ्याल हेर्न चाहिँ पठाएछन्। के हेर्न पठाएछन् रे? झ्याल। अनि झ्याल हेर्न पठाइसकेपछि पहिलो मानिसलाई सोधेछन् झ्याल कस्तो छ। के सोधेछन् रे? झ्याल कस्तो छ। अनि त्यो पहिलो मानिसले भन्दो रहेछ त्यो चाहिँ चार पाटे छ, त्यहाँ चाहिँ खापा छन् भनेछ। के भनेछ रे? त्यो चार पाटे छ अनि त्यहाँ के छ? खापाहरू चाहिँ छन् भनेछ हो। अनि अर्कोलाई बोलाएछ, झ्याल चाहिँ कस्तो छ भनेर भन्दाखेरि अब त्यसले भनेछ त्यो चाहिँ चार पाटे छन्, त्यहाँ चाहिँ तीनवटा खापा छन् भनेछ। के भनेछ रे? तीनवटा चाहिँ खापा छन् भनेछ। अनि अर्को व्यक्तिलाई बोलाएछ। अर्को व्यक्तिलाई बोलाइसकेपछि उसले भनेछ त्यहाँ झ्याल चाहिँ चार पाटे छ, त्यहाँ चाहिँ तीनवटा चाहिँ खापाहरू छन्, एउटामा चाहिँ जाली छ भन्दो रहेछ। के भन्दो रहेछ? एउटामा जाली छ भन्दो रहेछ। अनि अर्कोलाई बोलाएछ, चारजना पठाएको छ नि त हो। अनि अर्कोले चाहिँ भनेछ त्यो चार पाटे छ अनि त्यसमा चाहिँ सुहाउँदो रङ लगाइएको छ भनेछ। अनि माथितिर बुट्टादार पनि मजाले बनाइएको छ भनेछ। भने अब त्यो मालिकले त्यो झ्याल कस्तो छ भनेर बुझ्नको लागि चारजनालाई प्रयोग गर्नु पर्यो कि परेन? पर्यो। बुझ्नुहुँदैछ? यसकारण प्रभुको मण्डलीमा चाहिँ धेरै जनाहरूले चाहिँ विभिन्न क्षेत्रबाट जब चाहिँ बताइरहन्छन् तब चाहिँ त्यहाँनिर चाहिँ यथार्थ अनि निचोड कुरा हामीले के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ। बुझ्नुहुँदैछ? यसकारण यसै कारण प्रभुको मण्डलीमा चाहिँ यस प्रकारले के हुन्छ? सङ्गति हुने चाहिँ गर्छ। आजको पाठ अनि यो अहिलेको सेवकाईको सम्बन्धमा हामीले पढिरहेको जुन चाहिँ आधार पदमा चाहिँ दुईवटा कुरा चाहिँ हामीले चाहिँ पाउँछौँ। कतिवटा कुरा रे? दुईवटा चाहिँ कुराहरू चाहिँ पाउँछौँ। एउटा चाहिँ अनुग्रह, अर्को कुरा चाहिँ के भन्छ? पहिचान। उहाँको रूपमा बढ्ने कुरा अथवा चाहिँ उहाँ जस्तै चाहिँ के गर्ने? बनिने कुरा भन्ने कुरा यहाँनिर चाहिँ के गर्छौँ? हामीले चाहिँ प्राप्त गर्छौँ। अनि चाहिँ उहाँमा चाहिँ बनिने भन्ने कुरा भन्दा अगाडि चाहिँ के छ? अनुग्रह छ। के छ रे? अनुग्रह छ। उहाँद्वारा प्रदान गरिएको अनुग्रह बाहेक त्यो बिना हामी उहाँमा के गर्न सक्दैनौँ? बढ्न चाहिँ सक्दैनौँ। यसकारण यो दृश्यको सन्दर्भलाई लिएर चाहिँ हेर्नुपर्दा उत्पत्तिको किताबमा जो चाहिँ पहिलो मानिस जो चाहिँ हाम्रो आदि पिता हुनुहुन्छ अनि आदि माता, जसलाई त्यहाँनिर एउटा चाहिँ नक्सा देखाइएको छ। के देखाइएको छ अरे? नक्सा। म त्यो कुरा हामी चाहिँ पढौँ है। आउनुहोस्, उत्पत्तिको किताब 3 अध्याय, उत्पत्तिको किताब 3 अध्याय 23 अनि 24 पद पढ्नु पर्यो ल। जस कसैले पढ्नुहोस्।
यसकारण जुन भूमिबाट तिनी निकालिएका थिए, त्यसलाई खनजोत गर्न भनी परमप्रभु परमेश्वरले तिनलाई अदनको बगैँचाबाट बाहिर निकाल्नुभयो।
निकालिएका थिए, हजुर, अदनको बगैँचाबाट बाहिर निकाल्नुभयो,
अनि उहाँले आदमलाई धपाइदिनुभयो।
धपाइदिनु भयो,
अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र
रक्षा गर्नलाई करूबहरू र
चारैतिर घुमिरहने एउटा ज्वालामय तरबार राख्नुभयो।
के को संरक्षणको लागि राखेको? जीवनको रुख कहाँ जानका लागि। अनि चाहिँ अनुग्रहपछि सुन्नुहोस् है, अब यो चाहिँ अनुग्रह प्राप्त गरिसकेपछि उहाँको पहिचानमा जब चाहिँ मान्छे प्रभुको मण्डली चाहिँ बढ्दै जान्छ तब उसले त्यो चाहिँ तारबार लगाइएको चाहिँ जीवनको रुखलाई के गर्छ भन्छ? भेट्छ। यो चाहिँ सुरुको किताबमा चाहिँ यसरी लेखिएको छ यो कुरालाई, बुझ्नुहुन्छ? त्यसो हो भनेदेखि अब म तपाईँलाई चाहिँ यहाँ चाहिँ मैले एउटा साधारण बाइबलबाट चाहिँ एउटा कुरा चाहिँ म चाहिँ बताउन चाहिँ गइरहेको छु। यसकारण यो उहाँको चाहिँ अनुग्रहपछि उहाँको पहिचानमा बढ्ने क्रममा जब हामीले चाहिँ बाइबललाई चाहिँ निहार्दा उत्पत्तिको किताब 1 अध्यायको चाहिँ 1 अध्यायदेखि चाहिँ 4 अध्यायसम्म चाहिँ हामीले चाहिँ पढ्दै जाँदाखेरि त्यहाँ एउटा स्पष्ट रूपमा चाहिँ मण्डली देखिन्छ। के देखिन्छ अरे? मण्डली देखिन्छ। अनि मण्डली यति बेला चाहिँ पूर्णता पाउँछ बाइबल अनुसार, जसका चाहिँ 6वटा जगहरू चाहिँ के हुन्छन्? पुरा हुन्छन्। कतिवटा जगहरू रे? 6वटा जगहरू। हिब्रू किताब 6 अध्यायको 1 अनि 2 पदमा हामीले त्यो कुरालाई चाहिँ प्राप्त गर्छौँ। 6वटा जगहरूलाई चाहिँ प्राप्त गरिसकेपछि हामी चाहिँ के हुन्छौँ? एउटा चाहिँ पूर्ण मण्डली चाहिँ बनेको अवस्थामा चाहिँ हामी चाहिँ पाइन्छौँ। यसकारण प्रभु यीशु मसीहले अनि उहाँको वचनद्वारा यो चाहिँ दोस्रो पत्रुसको किताब हाम्रो आधार पदमा चाहिँ पहिचानमा चाहिँ बढ्दै जाऊ भन्ने कुरालाई चाहिँ म आज तपाईँहरूसँग के गर्न गइरहेको छु? बताउन गइरहेको छु। यसकारण उत्पत्तिको किताब 1 अध्यायदेखि 4 पदसम्म चाहिँ एउटा मण्डली छ। एउटा के छ? मण्डली। त्यो चाहिँ जब त्यो मण्डलीलाई चाहिँ हामीले चाहिँ निहार्छौँ, त्यो चाहिँ पहिचानमा बढेको चाहिँ कुरा चाहिँ हो। बुझिने भाषामा भन्छ है मैले। के भन्छु रे मैले? बुझिने भाषामा तपाईँहरूले चाहिँ ध्यान दिनुहोस्। अदनमा जब अदनको बगैँचामा जब को थियो? आदम अनि हब्बा थियो, जो चाहिँ अनाज्ञाकारितामा गयो अनि ऊ चाहिँ के भयो भन्छ? पापमा डुब्यो। यसको सम्बन्धमा अयुबको किताब 31 अध्यायको चाहिँ 33 पदले भन्छ। कति रे? अयुबको किताब 31 अध्यायको चाहिँ 33 पद। ल अब पढ्नुहोस् त। त्यहाँनिर चाहिँ आदमको चाहिँ परिचय दिएको छ। त्यहाँनिर के दिएको छ अरे? आदमको परिचय अनि परिभाषा दिएको छ। 31को चाहिँ 33 पद अयुबको किताब।
मैले आफ्नो अधर्म छातीभित्र लुकाएर,
मैले आफ्नो अधर्म छातीभित्र लुकाएर,
आदमले चाहिँ आफ्ना अपराधहरू छोपेको छु।
के भन्यो यहाँनिर? आदमलाई अधर्मलाई मैले के गरेको छु रे? छोपेको छु भने। यदि मैले पाप गरेको छु भने आदमलाई केसँग चाहिँ तुलना गर्यो अयुबले? अधर्मलाई चाहिँ छोपेको मान्छे भनेर चाहिँ अयुबले चाहिँ परिचय दियो। अब तपाईँ र म जब पापमा जन्मेका थियौँ, हाम्रो परिचय पनि त्यही होइन र? भन्नुहोस् न, त्यही हो कि होइन? भने आज किन हामी चाहिँ मण्डली बनाइएका छौँ त? उहाँको पहिचानमा बढ्नका लागि किन यो चाहिँ हामीसँग यो चाहिँ परिवेश प्रभु यीशु मसीहले दिनुभएको छ? म तपाईँलाई चाहिँ सानो कुरा बताउँछु। आदमको परिचय त्यस्तो रहेछ, अधर्म छातीभित्र के गर्ने रे? लुकाउने व्यक्ति रहेछ। अब त्यो अनाज्ञाकारी भएको हुनाले ऊ चाहिँ के भयो? नाङ्गो। के हो अरे? नाङ्गो। पातको लुगा सिलाको सिलाइ। अनि उत्पत्ति किताब 3 अध्यायको 21 पदमा परमेश्वरले उसलाई के गरिदियो भन्छ? छालाको वस्त्र लगाइदियो। पाप ढाकियो कि ढाकिएन? ढाकियो। यसकारण प्रभु यीशु मसीहको अनुग्रह भनेको यही हो। तपाईँले मैले पनि बडो साधारण तरिकाले, कसरी रे? साधारण तरिकाले प्रभु यीशु मसीहलाई विश्वास गर्दा हुँदै उहाँको अनुग्रहलाई हामीले प्राप्त गरेको हुनाले हाम्रो पाप के भएको छ? धोइएको छ। हामी पनि त्यसरी नै के गरेका छौँ? उहाँको ख्रीष्टको धार्मिकताले ओढाइएका छौँ भने अब हामी उहाँको पहिचानमा के गर्नुपर्छ? बढ्नुपर्छ। यो चाहिँ बढ्ने कुरा चाहिँ म तपाईँलाई बताउँछु अहिले है। बढ्नुपर्छ भने अब आदम कसरी बढ्यो त आफ्नो पहिचानमा? उसले छालाको वस्त्र ओढाइसकेपछि उसका थुप्रै सन्तानहरू छन्। के छन् रे? सन्तानहरू चाहिँ थुप्रै छन्। एक समय आयो, कैनले हाबिललाई के गरिदिएछ? मारिदिएछ। के गरिदिएछ रे? मारिदिएछ। अनि कैन कहाँ गयो भन्छ? नोद देशमा बस्न गयो। कहाँ बस्न गयो? नोद भन्ने देशमा बस्न गयो। अनि आदमले अर्को छोरा जन्मायो, जसको नाम चाहिँ के? सेत। जसको नाम के रे? सेत। अनि एउटा बाबु अनि आमाको लागि कैन र सेत बराबर हो कि होइन होला? बराबर हो। उत्तिकै माया लाग्छ कि लाग्दैन? लाग्छ। तर आदमले कैनलाई चाहिँ छोडिदियो। सुन्नुहोस् है, आदमले कैनलाई के गरिदियो भन्छ? छोडिदियो। के अर्थमा? उत्पत्ति किताब 4 अध्याय 25 अनि 26 पदमा जब आराधना अनि उपासना अनि प्रार्थना गर्न जब आदमको परिवार हुन्छन्, त्यहाँनिर कैन छैन। त्यहाँनिर के छैन र? कैन छैन।
यसकारण उहाँको चाहिँ पहिचानमा हामी बढ्नका लागि हामी चाहिँ अपराध गर्ने मानिसहरूलाई के गर्नुपर्छ? हामीले छोड्नुपर्छ। आदम अनि हब्बाले कसलाई छोडेको छ? कैनलाई। त्यो आराधना अनि उपासनामा के आफ्नो छोरोलाई उसले बोलाउन सक्दैन र? सक्छ त, उसले चाहिँ बोलाएन। कससँग सङ्गति गर्छ अरे? सेत अनि एनोससँग उसले चाहिँ प्रार्थना चाहिँ सुरु गर्छ। अब यो के हो? एउटा चाहिँ मण्डली चाहिँ निर्माण हो। ख्रिस्टमा हिजो नाङ्गो भएको चाहिँ अनाज्ञाकारिताले के भएको? नाङ्गो भएको अदमदेखि के गरेको भन्छ? लहटिनु परेको चाहिँ मान्छेले छालाको वस्त्र ओढाइसकेपछि अब उसले कसलाई बिर्सेको छ? एउटा हत्यारा छोरालाई के गरेको छ? बिर्सेको छ। उसँग चाहिँ सङ्गति गरेको छैन। ऊ दुष्ट मान्छेलाई उसले चाहिँ के गरेको छ? त्यागेको छ। यसै कारण हाम्रो पाठमा चाहिँ एउटा कुरा गजबले गर्दो रहेछ। आउनुहोस् दोस्रो पत्रुसको किताब 2 अध्याय, 2 अध्यायको चाहिँ 13 अनि 14 पद, 13 अनि 14 पद।
र अधर्मले फल पाउनेछन्।
अच्छा,
तिनीहरूले जस्तै जसले दिउँसो मोज गर्नु नै सुख सम्झन्छन्, जब तिनीहरू तिमीहरूसित भोज गर्छन् तब तिनीहरू आफ्नै धोकाहरूमा मोज गर्ने दाग र कलङ्कहरू
हजुर, सुख सम्झन्छन्, तिनीहरूसित भोज गर्छन्, दाग र कलङ्कहरू चाहिँ हुन्,
जस्ता आँखाहरू व्यभिचारले भरिभराउ हुन्छन् र ती पाप नगरी रहन सक्दैनन्।
भरिभरा हुन्छन्, तिनीहरूले जहिलेसुकै चाहिँ पाप गर्छन्,
तिनीहरू अस्थिर प्राणहरूलाई फसाउँछन्।
फसाउँछन्,
तिनीहरूको हृदय लोभी व्यवहारमा अभ्यस्त भएको हुन्छ।
अभ्यस्त भएको हुनाले ती के हुन् रे?
ती श्रापित सन्तान।
श्रापित सन्तान। त्यसकारण आज हामी चाहिँ उहाँको पहिचानमा जानुको लागि हामीले हरेक प्रकारको अपराधलाई के गर्नुपर्छ? छोडेको चाहिँ हुनुपर्छ। तब मात्र उहाँले दिनुभएको अनुग्रहलाई हामीले के गर्न सक्छौँ? सठिक प्रकारले चाहिँ प्रमाणित गर्न सक्छौँ। त्यसकारण अर्को विषय यस सम्बन्धमा मैले बताउनु पर्दा मैले तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ मैले बताउनुपर्छ। यो दोस्रो पत्रुसको किताब 3 अध्याय एउटा के हो? यो प्रभुको चाहिँ आगमनको चाहिँ के हो? विषयको कुरा हो। के को विषयको कुरा हो रे? आगमनको विषयको कुरा हो। अनि चाहिँ आगमनको विषयको कुरा भइसकेपछि तपाईँले मेरो केसँग जोडिएको छ? जीवन पुनरुत्थानसँग जोडिएको छ। केसँग रे? पुनरुत्थानसँग चाहिँ जोडिएको छ। यसै कारण यो चाहिँ पुनरुत्थानको सम्बन्धमा तपाईँलाई मैले चाहिँ के छ बुझ्नु चाहिँ जरुरी छ। जब हामीले यो कुरा चाहिँ बुझ्छौँ नि तब मात्र हामीले प्रभु यीशु मसीहलाई राम्रो प्रकारले चाहिँ चिन्न सक्छौँ। उहाँको चाहिँ पुनरुत्थान, उहाँले प्रबन्ध गर्नुभएको पुनरुत्थान भनेको चाहिँ के हो? हो, यसकारण म तपाईँलाई चाहिँ थोरै कुरा चाहिँ बताउँछु। बाइबलको वचन मुताबिक सुन्नुहोस् है, बाइबलको वचन मुताबिक पुनरुत्थान चाहिँ चार प्रकारको पाइन्छ। कति प्रकारको पाइन्छ अरे? चार प्रकारको चाहिँ पाइन्छ भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई बताइरहेको छ। अनि यो चाहिँ चार प्रकारको पुनरुत्थान मध्ये कति प्रकारको पुनरुत्थान? चार प्रकारको पुनरुत्थान। अहिले मैले सुरुमा भनेको थिएँ, हाम्रो चाहिँ जग कतिवटा छन् रे? छवटा छन्। अनि चाहिँ जुन चाहिँ छवटा जगमध्ये एउटा चाहिँ विश्वास भन्ने कुरा चाहिँ के हो? एउटा जग हो। अनि हामीसँग भएको चाहिँ एउटा विश्वास के हो? दुई प्रकारले। कति प्रकारले रे? दुई प्रकारले। हाम्रो विश्वास के हो भन्दाखेरि दुई प्रकारले म बताउँछु। यदि शरीरमा म चाहिँ सुते भने, प्रभुको आगमन नहुँदै शरीरमा म सुते भने प्रभुको आगमन हुँदा मेरो के हुन्छ रे? पुनरुत्थान हुन्छ, उद्धारको निश्चयतामा आउनु। यो प्रकारको विश्वास पुनरुत्थानको सम्बन्धमा एक नम्बर। बुझ्दै हुनुहुन्छ? दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यदि म जीवित हुँदै प्रभु यीशु मसीह बादलको सवारीमा आउनुभयो भने मेरो के हुन्छ? परिवर्तन हुन्छ, म चाहिँ परिवर्तित हुन्छु। उहाँलाई बादलको सवारीमा भेट्नको लागि म के छु? योग्य छु, तयारी छु। यो मेरो विश्वासले प्रभु यीशु मसीहले ममाथि गर्नुभएको चाहिँ अनुग्रहद्वारा मैले पाएको के हो? एउटा निचोड कुरा हो। के हो यो? निचोड कुरा हो। अब चाहिँ चार प्रकारको चाहिँ पुनरुत्थानको सम्बन्धमा म एकदमै सानो कुरा चाहिँ गर्छु। सबभन्दा पहिला चाहिँ व्यक्तिगत पुनरुत्थान हुनु के छ? जरुरी छ। के जरुरी रे? व्यक्तिगत पुनरुत्थान हुनु चाहिँ जरुरी छ। यो तपाईँ मेरो लागि के छ? आवश्यक छ। अनि अर्को पुनरुत्थान प्रभु यीशु मसीह बादलको सवारीमा आउँदाखेरि चाहे हामी सुतेको अवस्थामा, कुन अवस्थामा रे? चाहे हामी चाहिँ सुतेको अवस्थामा, चियानमा चाहिँ के रे गइसकेको अवस्थामा, कि म जीवित रहेको अवस्थामा प्रभु आउँदाखेरि मेरो चाहिँ के हुन्छ रे? बदली हुन्छ। यो चाहिँ दुई प्रकारको पुनरुत्थान जसले प्राप्त गर्छ त्यो व्यक्तिको जीवनमा प्रभु यीशु मसीहको अनुग्रहले के गरेको छ? काम गरेको छ। बुझ्नुहुन्छ? काम गरेको छ। अब अर्को दुई प्रकारको चाहिँ पुनरुत्थान छ। अनि त्यो दुई प्रकारको पुनरुत्थान के हो भन्दाखेरि न्यायको लागि, के को लागि भन्छ? न्यायको लागि सिंहासनमा चाहिँ सबै सारा संसारभरिका मानिसहरूसँग के गर्नु? बौरी उठ्नु। यो चाहिँ पुनरुत्थान बडो डरलाग्दो, न्यायको लागि बौरी उठ्ने के अरे पुनरुत्थान। अनि यससँग हाम्रो सरोकार छैन। जसले अघिल्लो मैले बताएको दुईवटा पुनरुत्थानमा जसले भाग लिन्छ त्यो व्यक्तिलाई अहिले मैले भर्खरै भनेको सेतो सिंहासनको अगाडि हुने पुनरुत्थानले के गर्दैन? अर्थ राख्दैन। बुझ्नुहुँदैछ? भने अर्को चाहिँ पुनरुत्थान यस्तो छ जुन पुनरुत्थानले अन्य जातिलाई पनि के गर्दैन? अर्थ राख्दैन, अनि विश्वासीहरूलाई पनि के गर्दैन? अर्थ राख्दैन। त्यो पुनरुत्थान के हो? 666 निशानको छापलाई चाहिँ लिन के गर्ने? इन्कार गर्ने, जसको कारण उनको के गरेको छ? शिर काटिएको छ। उनीहरूले आराले के गरेको छ अरे बाइबल अनुसार चिरिएका छन् आदि इत्यादि चाहिँ उनीहरू चाहिँ दण्ड भोगेर चाहिँ के गरेको छ? सहेर चाहिँ जिएको छ। मृत्यु उनीहरूले चाहिँ शरीरमा चाहिँ प्राप्त गरेका छन्। अब यी व्यक्तिहरू 1000 वर्षमा चाहिँ के गर्छन् रे? प्रवेश गर्छन्। हो, यो प्रकारको चाहिँ पुनरुत्थान कसँग सरोकार छैन? ऱ्याप्चरमा, बादलमा उठाइनेहरूका लागि अनि न्यायका लागि बौरी उठ्नेहरूका लागि यो पुनरुत्थान के छैन? सरोकार छैन। यो चाहिँ छुट्टै विषय हो। तर पनि यस कारण चाहिँ कति हो? चार प्रकारको चाहिँ पुनरुत्थान। म चाहिँ सरल भन्छु है। व्यक्तिगत पुनरुत्थान भनेको के हो भन्दाखेरि रोमीको किताब 6 अध्याय 11 अनि 12 पद पढ्नुहोस् ल। रोमीको किताब 6 अध्याय 11 अनि 12 पद, अनि हामी अगाडि जान्छौँ।
यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति मरेका,
पापका निम्ति साँच्चै मरेका,
तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका ठान।
यसले चाहिँ विश्वास गर्न ठाने यहाँनिर चाहिँ लगाए प्रभु यीशु मसीह मेरो पापको लागि बौरी उठेको भनेर चाहिँ विश्वास जसले गर्छ अनि
यसकारण पापलाई तिमीहरूको मरणशील शरीरमा राज्य गर्न नदेऊ, नत्र तिमीहरूले त्यसका कुकामनाहरूमा त्यसको आज्ञा पालन गर्नु।
नदियो। कति प्रश्न भने 11 पदमा आफूलाई पापका निम्ति साँच्चै मरेका तर हाम्रो प्रभु यीशु ख्रीष्ट परमेश्वरका निम्ति के भएको? जिउँदो भएको, पुनरुत्थान भएको भनेर जब तिमीले विश्वास गर्छौ, यो चाहिँ के हो? पहिलो पुनरुत्थान हो, व्यक्तिगत पुनरुत्थान हो। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? यो चाहिँ के हो रे? व्यक्तिगत पुनरुत्थान हो। अब समय आउँछ है, अब आउनुहोस्, म चाहिँ अर्को विषयमा चाहिँ प्रवेश गर्छु। यो माण्डलिक पुनरुत्थान पहिलो थेसलोनिकी किताब 4 अध्यायको 16 पद तपाईँले जान्नुहुन्छ। बादलको सवारीमा तुरही बज्दा हुँदै बौरी उठ्ने त्यो चाहिँ के हो? माण्डलिक पुनरुत्थान हो। अनि त्यसलाई पहिलो कोरिन्थी किताब 15 अध्यायको चाहिँ 52 पदमा पनि त्यसरी के गरेको छ? लेखिएको छ। यो चाहिँ माण्डलिक पुनरुत्थान। रोमीको किताब 6 अध्याय 11 पद व्यक्तिगत पुनरुत्थान। अनि दोस्रो पुनरुत्थान के हो? माण्डलिक पुनरुत्थान। त्यहाँ चाहिँ हाम्रो चाहिँ सहभागी हुन्छ। अनि त्यो सहभागी हुनको लागि तपाईँले मैले आफूले आफूलाई के गर्नु पर्यो? सचेत चाहिँ राख्नु पर्यो। बडो डरका साथ जीवन चाहिँ के गर्नु पर्यो? बिताउनु पर्यो। अनि सारा संसारका मानिसहरू बौरी उठ्ने चाहिँ पुनरुत्थान, सेतो सिंहासन अगाडिको चाहिँ पुनरुत्थान, यो चाहिँ न्यायको लागि। के को लागि रे?
न्यायको लागि हुने चाहिँ पुनरुत्थान, यो चाहिँ बडो डरलाग्दो पुनरुत्थान हो। यसकारण यो चाहिँ डरलाग्दो पुनरुत्थानमा चाहिँ बचाइनका लागि प्रभु येशू मसीहको अनुग्रहलाई प्राप्त गरिसकेपछि उहाँको पहिचानमा हामी के गर्न सक्नुपर्छ? बढ्नुपर्छ। तब मात्र हामी यो डरलाग्दो पुनरुत्थानमा हामी के गर्छौँ? बाँच्छौँ। प्रकाशित वाक्यको किताब 20 अध्याय 4, 5 अनि 6 पद। कतिले? प्रकाशित वाक्यको किताब 20 अध्याय 4, 5 अनि 6 पद। नपढ्नुहोस्, नपढ्नुहोस्, हामीसँग चाहिँ समय छैन, टिप्नुहोस् होइन। यो सेतो सिंहासनमा चाहिँ पुनरुत्थान हुने सबै प्रकारका के हुन्? मानिसहरू चाहिँ आत्मा। यो चाहिँ डरलाग्दो पुनरुत्थान हो, बुझ्नुहुँदैछ? अनि यो चाहिँ के हो? न्यायको लागि चाहिँ के गरेको? यो एउटा 1000 वर्षको लागि, माफ गर्नुहोस् है, 1000 वर्षको लागि के गरेको? पुनरुत्थान भएको कुरा। यो सेतो सिंहासन भन्ने कुरा चाहिँ मैले चाहिँ गल्ती भनेको छु। के अरे प्रकाशित वाक्य 20 अध्यायको 4, 5, 6 पद के हो? 1000 वर्षको लागि पुनरुत्थान हुने कुरा हो। अहिले मैले भनेको कुरा चाहिँ स्लिप टर्न भयो है, गल्ती मैले भने, माफ गर्नुहोस्। प्रकाशित वाक्य किताब 20 अध्याय 4, 5, 6 पद के हो? 1000 वर्षको लागि पुनरुत्थान हो भने प्रकाशित वाक्यको किताब 20 अध्याय 12 देखि 15 पदसम्म चाहिँ के हो? सबैका लागि चाहिँ न्याय गरिनका लागि हुने के हो? पुनरुत्थान हो। यो दुई प्रकारको पुनरुत्थान मध्ये यो चाहिँ प्रकाशित वाक्य किताब 20 अध्याय 4, 5, 6 पद 1000 वर्षको लागि राज्य गर्नका लागि शिर काटिएकाहरू, छाप लिन के गरेको रे? इन्कार गरेकाहरूको पुनरुत्थान हो। 1000 वर्षमा यिनीहरू चाहिँ राज्य गर्छन्। त्यति बेला हामी माथि गएकाहरू पनि के गर्छौँ भन्छ? तल ओर्लिन्छौँ। यो चाहिँ धेरै विस्तृत जान्छ। अनि प्रकाशित वाक्य किताब 20 अध्यायको चाहिँ 12 देखि 15 पदको चाहिँ पुनरुत्थान के हो? न्यायको लागि, सबै जातिको लागि के हुने हो? पुनरुत्थान हो। अनि जसले मुक्ति पाएको छैन, जसको नाम जीवनको पुस्तकमा छैन, उनीहरू सधैँभरिको लागि अखात कुण्डमा के हो? जाने विषय हो। बुझ्नुहुन्छ? यसकारण पत्रुसको किताब हामीले चाहिँ पढिरहेको किताब के हो? दोस्रो पत्रुसको किताब, यो चाहिँ 3 अध्याय के हो? प्रभुको चाहिँ आगमन, पुनरुत्थानसँग के हो चाहिँ यो चाहिँ जोडिएको विषय हुनाले चाहिँ मैले चाहिँ बताइरहेको छु। यसकारण पहिचानमा हामी चाहिँ बढ्नका लागि हामीसँग चाहिँ धेरै तरिका छन्। अब मैले चाहिँ एउटा सानो कुरा चाहिँ म तपाईँहरूसँग गर्छु ल, आउनुहोस्। बाइबल हामीले चाहिँ धेरै प्रकारले के गरेको छ? पढिरहेको छ। हामी सबैजनाले चाहिँ पढ्छौँ, अनि पढ्न नजान्नेहरूले चाहिँ हामी के गर्छौँ? सुन्छौँ पनि। के गर्छौँ हामीले? सुन्छौँ। भने अब म तपाईँलाई चाहिँ यहाँनिर चाहिँ एउटा कुरा चाहिँ बताउनु पर्यो। उत्पत्तिको किताब 18 अध्याय आउनुहोस् है। अब हामी उहाँको पहिचानमा बढ्नका लागि तपाईँहरू मसँग चाहिँ हुनुपर्ने चाहिँ वास्तविक कुरा चाहिँ के हो? उत्पत्ति किताब 18 अध्यायको चाहिँ 8 पदलाई चाहिँ पढ्नुहोस् ल।
अनि उनी दही, दुध र आफैले तयार पारेको त्यो बाछा लिएर गए र उहाँहरूको अघिल्तिर टक्राइदिए।
बाछा लिएर गए, उहाँहरूको अघिल्तिर टक्राइदिए,
अनि उनी चाहिँ उहाँहरूकै छेउमा रुख पनि उभिरहे।
उभिरहे,
अनि उहाँहरूले खानुभयो।
उहाँले के गर्नुभयो अरे? खानुभयो। पढ्दाखेरि कति साधारण छ, पढ्दाखेरि के छ अरे? यो बडो साधारण छ। यसकारण उहाँको अनुग्रहलाई प्राप्त गरेको हामी चाहिँ व्यक्ति, उहाँको चाहिँ मण्डली, अब उहाँको चाहिँ पहिचानमा बढ्नका लागि यहाँनिर चाहिँ धेरै विषय लेखेको छ। मैले खालि दुईवटा कुरा चाहिँ गर्छु यहाँबाट। कतिवटा कुरा गर्छु? दुईवटा। दही अनि के अरे? दुध। बाइबलमा कसरी लेखे अरे? दही अनि त्यसपछि के लेखे भन्छ? दुध। अनि हाम्रो घर गाउँघरमा तपाईँ मेरो चाहिँ व्यवहारिक जीवनमा पहिला दुध होइन र? पहिला के हो अरे? दुध, त्यसपछि के हो? दही। त किन पहिला चाहिँ बाइबलमा दही, किन पछाडि चाहिँ दुध? यो चाहिँ के हो? पहिचानमा चाहिँ बढ्नका लागि तपाईँले मलाई सिकाइएको कुरा हो। म चाहिँ किन यो भनिरहेको छु? पहिला किन अब्राहमले चाहिँ परमेश्वरको अगाडि के ल्यायो? दही ल्यायो। किन दुध ल्याएन? दुधलाई किन पछाडि पार्यो? एकदम बुझ्ने भाषामा भन्छ मैले, के भाषामा अरे? बुझ्नेमा।
हाम्रो यो चाहिँ सानो सानो नानीहरू चाहिँ के हो? हामीभन्दा पछि हो कि होइन? भन्नु न, हामीभन्दा पछाडि गयो नि। अनि यो नानीहरूको बाबाहरू चाहिँ के हो? अगाडि हो। अनि त्योभन्दा अझ वृद्धहरू चाहिँ के हो? झन् अगाडि हो। अनि सबैभन्दा वृद्धहरू उनीहरूको लागि चाहिँ दुधको उसको छोराबारी अनि उसको के हो नाति, उसको के हो? दुध हो। अब म चाहिँ यसमा चाहिँ आत्मिक कुरा चाहिँ म तपाईँलाई चाहिँ बताउँछु। दुधबाट कहिले पनि घिउ बन्छ एक्कासी बन्दैन। घिउ बन्नको लागि दुध के बन्नुपर्छ? दही बन्नुपर्छ। तर दहीबाट के बन्छ अरे? घिउ बन्छ। यसकारण दहीबाट घिउ भनेको के हो? पुनरुत्थान हो, परिवर्तन हो, रेजरेक्सन हो, बदली हो। यसकारण प्रभु यीशु मसीहमा विश्वास गर्ने हरेक व्यक्ति उहाँको पहिचानमा जब बढ्दै जान्छ, अब त्यो चाहिँ पुनरुत्थानलाई चाहिँ के गर्छ अरे? परिवर्तित जीवनलाई के गर्छ? प्राप्त गर्छ। यसकारण विश्वास भनेको के हो त? हिब्रू किताब 6 अध्यायको 1-2 पदमा चाहिँ 6वटा जगमध्ये के थियो? विश्वास थियो। अब तपाईँले एउटा कुरा पढ्नुपर्छ बुझ्नुको लागि, तपाईँ क्लियर हुनुहुन्छ। यूहन्नाको किताब 8 अध्याय 11 पद पढ्नुहोस्। यूहन्नाको किताब 8 अध्याय 11 पद।
पनि कसैले पनि ठहराएन।
त्यसले पनि हजुर
अनि येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीहरूलाई दोषी ठहराउँदिनँ, जाऊ र अबदेखि पाप नगर।
त्यसलाई भन्नुभयो, ठहराउँदिन, जाऊ। गुड। के भन्दो रहेछ अरे? अबदेखि पाप नगर। यो चाहिँ कसलाई भनेको? त्यो स्त्रीलाई मात्र भनेको होइन, तपाईँ र मलाई भनेको। कसलाई भनेको रे? तपाईँ र मलाई। उहाँको अनुग्रहद्वारा हाम्रो पाप के भएको छ? क्षमा भएको छ। अबदेखि उसो तिमीले के नगर? पाप नगर। जब तिमीले पाप गर्दैनौ, अब तिमीलाई दोष कसैले पनि के गर्दैन रे? लगाउँदैन। जब अनुग्रह प्राप्त गरिसकेपछि जब हामी चाहिँ पहिचानमा बढ्दै जान्छौँ, अब हामीलाई प्रभुले पनि के गर्नुहुन्न? दोषी ठहराउनुहुन्न। बुझ्नुहुन्छ? यसै कारण अहिले मैले भन्दै थिएँ, दही पहिला भनेको के रहेछ? परिवर्तन। के रे? परिवर्तन, रूपान्तरण। अनि त्यो चाहिँ दुध दहीमा हालिनका लागि के गर्नु पर्यो? दुध के गर्नु पर्यो? पाक्नु पर्यो। के गर्नु पर्यो भन्छ? पाक्नु पर्यो। अनि त्यो दहीमा मिसाउनु पर्यो। अब यहाँनिर चाहिँ एउटा घटना घट्छ। के घटना घट्छ थाहा छ? तपाईँलाई थाहा छैन होला सायद, म चाहिँ अब तपाईँलाई भन्छु। त्यो दुधमा लगातार हामीले दुध यदि थपिराख्यो भने के गर्यो भने रे? थपिराख्यो भने त्यो दुध बिग्रिने, त्यो दही बिग्रिनेवाला छैन। के गर्नेवाला छैन? दही बिग्रिनेवाला चाहिँ छैन। यदि दुध थप्न छोड्यो भने अनि त्यसलाई चाहिँ घिउ बनाइएन भने त्यो दही के गर्नेवाला छ? बिग्रिनेवाला छ। यसकारण आज मण्डलीमा दुध थप्नु भनेको चाहिँ आत्माहरूलाई के गर्नु हो? थप्नु हो। हाम्रा नानी बाबुहरूलाई के गर्नु हो? थप्नु हो। तपाईँले मेरो जीवनबाट चाहिँ सुसमाचार के गर्नु हो? प्रचार गर्नु हो। यसकारण चाहिँ पहिचानमा चाहिँ बढ्दै जाने भन्ने कुरा चाहिँ के हो? तपाईँले मेरो चाहिँ गवाही हो। सुसमाचार भन्ने कुरा चाहिँ के हो? गवाही हो। यसकारण यो प्रकाशित वाक्य किताब 19 अध्याय 8 पदलाई पढ्नुहोस् त, अनि हामीले चाहिँ बुझ्छौँ। 19:8।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिन दिइयो,
पहिरिन दियो,
किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिकता हो।
धार्मिकता हो। अच्छा, ल 10 पद पढ्नुहोस्। 10 पद।
अनि तिनलाई दण्डवत गर्न र तिनका पाउहरूमा परे।
पाउहरूमा परे,
तर तिनले मलाई भने, हेर,
तर तिनले मलाई भने, हेर
तिमीले यसो नगर, म त तिम्रो र तिम्रा भाइहरूको सङ्गी दास हुँ, जससँग येशूको गवाही छ।
तिमीले यसो नगर, सङ्गी दास हुँ, जससँग के छ अरे? यीशुको गवाही छ,
परमेश्वरलाई नै दण्डवत गर, किनकि येशूको गवाही चाहिँ भविष्यवाणीको आत्मा हो।
दण्डवत गर। प्रभु यीशु मसीहको गवाही चाहिँ के रहेछ अरे? भविष्यवाणीको आत्मा।
यसकारण तपाईँहरूमा सबै व्यक्ति के पनि बनाइएको रहेछ? भविष्यवक्ता पनि बनाइएको रहेछ। यसकारण दुध चाहिँ दहीमा चाहिँ थप्नु। अब्राहमले चाहिँ पहिला के लिए भन्छ? दुध टक्रायो, त्यसपछि के टक्रायो रे? पहिला चाहिँ दही टक्रायो, त्यसपछि के टक्रायो भन्छ? दुध। सुसमाचार, आफ्ना सन्तानहरूले के गर्नु? मुक्ति पाउनु। मण्डलीमा ती चाहिँ के गर्नु? थपिँदै जानु। अब जब थपिन्छन् अनि त्यो परिवारले चाहिँ गर्ने पर्ने चाहिँ अर्को काम छ। कस्तो गजबको कुरा छ। उत्पत्ति किताब 18 अध्याय खालि त्यो पढ्छौँ मात्रै है। यहाँनिर चाहिँ हामीले पढ्दै कति थियौँ? 8 पद है। दुध, दही अनि दुध, त्यसपछि आफैले तयार पारेको के रे? बाछा भन्छ। किन यो चाहिँ बाछा चाहिँ अर्कोतिर राखे त? कसका लागि यो त्यो बाछा? जब हामीले लेवी व्यवस्थाको किताबलाई जब हामी चाहिँ हेर्छौँ, पाप बलिका निम्ति ती बरहरू के गर्छन्? चढाइन्छन्। मुक्ति ती दुधहरूको लागि हो। ती साना कसका लागि रे? बालबच्चाका लागि अनि संसारका मान्छेहरूका लागि, सबै जातिको लागि के गरिएको छ? मुक्तिको प्रबन्ध गरिएको छ। त्यो बाछा मुक्तिको कुरा यहाँनिर चाहिँ अब्राहमलाई के गरेको छ? प्रस्ट्याइएको छ। हेर्नुहोस् त। त्यसकारण यो चाहिँ उहाँको चाहिँ पहिचानमा जब हामी चाहिँ कसरी बढ्ने भन्दाखेरि तपाईँ र मसँग चाहिँ के हुनु पर्यो? अब दही हुनु पर्यो। के हुनु पर्यो रे? दही। तपाईँहरूमा के हुनु पर्यो? दही। आवश्यक पर्दा साथ हामी के बन्ने? घिउ बन्ने। अब दही बढी टिक्छ कि घिउ बढी टिक्छ? घिउ बढी टिक्छ। घिउ के गर्छ अरे? बढी टिक्छ। अब जब घिउ बन्छ, त्यो घिउले तरकारी पनि बनाउन मिल्यो, दाल पनि बनाउन मिल्यो, सब्जी पनि बनाउन मिल्यो, मासु पनि के गर्नु मिल्यो? बनाउन मिल्यो, सबै आफू खप्पै पनि के गर्नु मिल्यो? खानु मिल्यो। यो चाहिँ के हो त? पूर्णता हो नि। दुध के भएको? पूर्णता भएको। यसकारण पहिचानमा चाहिँ बढ्नु भनेको तपाईँहरूमा के हो? परिपूर्णतामा चाहिँ हामी चाहिँ एकदमै पूर्ण रूपले चाहिँ जब चाहिँ बन्छौँ, तब त्यो न्यायको समयमा हामी उहाँ जस्तै के गर्छौँ रे? बन्छौँ। अहिले हामीले पढ्दै थियौँ नि उत्पत्ति किताब, जहाँनिर चाहिँ जीवनको रुखमा जाने केलाई भन्छ? रुखमा जानेलाई के गरेको थियो? बार लगाएको थियो। के लगाएको थियो रे? बार लगाएको थियो। हो, त्यो रुखलाई चाहिँ हामीले के गर्छ? प्राप्त गर्छ। अब म चाहिँ एउटा विषय म तपाईँहरूसँग बताउँछु। अब आउनुहोस् म सँगसँगै उत्पत्ति किताब 3 अध्यायमा है। अब त्यहाँबाट चाहिँ म तपाईँलाई चाहिँ एउटा पद चाहिँ पढ्न लगाएँ, अनि हामी चाहिँ थोरै कुरा चाहिँ म तपाईँहरूसँग चाहिँ गर्छु। 3 अध्यायको चाहिँ 24 पद,
अनि उहाँले आदमलाई धपाइदिनुभयो
आदमलाई धपाइदिनु भयो,
अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई
जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई
उहाँले अदनको बगैँचाको पूर्वपट्टि
अदनको बगैँचाको पूर्वपट्टि।
करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो।
यो चाहिँ बडो प्रश्न छ, यो साधारण छ। यहाँनिर चाहिँ के को बार लगाइदिएको रहेछ अरे? करूबको। अनि के भन्छ? ज्वालामय तरवार। दुईवटा कुराको चाहिँ त्यहाँनिर के गरेको छ? बार लगाइदिएको छ। अब दोस्रो पत्रुसको किताब हाम्रो आधार पदले के भन्छ? तपाईँ र म उहाँको पहिचानमा के गर्नु? बढ्दै जानु। अब हाम्रो अगाडि जीवनको रूपमा जानको लागि के रहेछ त्यहाँनिर? बार रहेछ। के रहेछ रे? बार। कस्तो बार? करूबको बार। अनि अर्को के भन्छ? ज्वालामय तरबारको बार। कस्तो प्रकारको बार हो? अहिले त सेक्युरिटी राख्छ नि त होइन? अहिलेको मान्छेले त के राख्छ अरे? सेक्युरिटी, पुरा बन्दुक दिएर चाहिँ के गर्छ? गार्ड चाहिँ राख्छ। तर त्यति बेला हाम्रो परमेश्वरले जीवनको रुखलाई चाहिँ छेक्नका लागि चाहिँ बार लगाएको रहेछ। त्यो चाहिँ कस्तो बार? करूबको अनि ज्वालामय तरबारको। अनि यो करूबलाई चाहिँ धेरै प्रकारले चाहिँ बाइबलमा चाहिँ वर्णन गरिएको छ। कति प्रकारले? धेरै प्रकारले चाहिँ बाइबलमा के गरेको छ? वर्णन गरिएको छ। यसलाई भनिन्छ करूबको चाहिँ परिचयमा चाहिँ भनिन्छ, यो चाहिँ सुलेमान राजाले बनाएको जुन चाहिँ मन्दिरमा यो चाहिँ के गरिएको थियो? बनाइएको थियो। के गरेको थियो अरे?
बनाइएको चाहिँ थियो। अनि जसलाई सुनले के गरेको छ? मोडेको छ। एउटा परिचय, एउटा के अरे परिचय, म जानकारीको लागि भनेको छ है, म अर्को कुरा चाहिँ म गर्दैछु। अनि अर्को सम्बन्धमा यो चाहिँ करूब भन्नाले चाहिँ के हुन्छ त भन्दाखेरि बाइबल मुताबिक है परमेश्वरको चाहिँ यो चाहिँ के हो? चढ्ने चाहिँ वाहन हो भनेर भन्छ। स्वर्गदूतहरू चाहिँ के गर्ने? घुमी हिँड्ने भनेर भन्छ। भजनको किताब 18:10 सुन्नुहोस् है, म रिफ्रेस बताउँछु। भजनको किताब 18:10, ल पढिहाल्नुहोस् त त्यो। भजनको किताब 18:10।
अनि उहाँ करूबमाथि सवार भएर उठ्नुभयो।
अनि उहाँ करूबमाथि सवार भएर उहाँको चाहिँ वाहन रहेछ कि रहेछन?
सवार भएर उठ्नुभयो। हावाका पखेटाहरूमाथि उहाँ उठ्नुभयो।
हावाका पखेटाहरूमाथि। हेर्नुहोस् है, करूबलाई चाहिँ यसरी परिभाषित गरेको रहेछ। फेरि अहिले मैले भन्दै थिएँ, सुलेमान राजाले आफ्नो मन्दिरमा के गरेको छ? राखेको छ। एउटा टुप्पाले चाहिँ एउटा भित्ता छुन्छ, अर्को टुप्पाले के गर्छ अरे? अर्को भित्ता छुन्छ। हो, हामी बाइबल पढ्नेलाई थाहा छ, सुन्नेले पनि चाहिँ थाहा छ। अनि अर्को भाषामा भन्दो रहेछ, यो चाहिँ के रहेछ? सवार गर्ने कुरा रहेछ। अनि इजेकियलको किताब 10 अध्यायको चाहिँ 19 पद पढ्नुहोस् त, अब के भन्छ त्यहाँनिर? इजेकियलको किताब 10 अध्यायको चाहिँ 19 पद। अब चाहिँ करूब चाहिँ के रहेछ पढ्नुहोस्।
मैले हेर्दा हेर्दै ती करूबहरूले आफ्ना पखेटाहरू उठाए
अनि हेर्दा हेर्दै करूबहरूले आफ्ना पखेटाहरू उठाए,
र तिनीहरू पृथ्वीबाट माथि उठाइए।
माथि उठाइए,
तब तिनीहरू निस्केर गए।
तब तिनीहरू चाहिँ निस्केर गए।
तब ती चक्करहरू
अनि ती चक्काहरू
पनि तिनीहरू नेर थिए। अनि यो परमप्रभुको भवनको पूर्वपट्टिको मूल ढोकाको प्रवेशद्वारमा खडा भयो।
भवनको प्रवेशद्वारमा खडा भयो,
अनि इजरायलका परमेश्वरको महिमा मास्तिर तिनीहरू माथि थियो।
मासतिर माथि थिए। अब 20 पदमा भन्दाखेरि तिनीहरू चाहिँ के भन्छन्?
यो त्यही जीवित प्राणी हो
त्यो केही जीवित प्राणी हो,
जसलाई मैले इजरायलका परमेश्वर भनी कबार नदीको किनारमा देखेको थिएँ।
परमेश्वर भनी देखेको थिए।
अनि तिनीहरू करूबहरू हुन् भनी मैले थाहा गरेँ।
हेर्नुहोस् है, स्वर्गीय चाहिँ पंक्षी भनेर चाहिँ के गर्दो रहेछ यहाँनिर? करूबलाई भन्दो रहेछ। एउटा भाषा। यो अर्को प्रकारले चाहिँ करूबलाई यसरी वर्णन गर्छ भने अब अर्को प्रकारले चाहिँ करूबलाई चाहिँ लुसिफरलाई पनि के गर्छ? सङ्केत गर्छ। के गर्छ अरे? लुसिफरलाई पनि सङ्केत गर्छ है। इजेकियलको किताब 28 अध्यायको 14 अनि 16 पद, खालि चाहिँ रिफरेन्स तपाईँले लेख्न सक्नुहुन्छ हो। अब यहाँनिर चाहिँ अब म अर्को कुरा चाहिँ म तपाईँलाई चाहिँ बताउँछु। अब चाहिँ करूब अर्को भाषामा चाहिँ के हो भन्दाखेरि यो परमेश्वरसँग चाहिँ भेट गर्ने स्थान हो रे। करूब भनेको के रहेछ? परमेश्वरसँग भेट गर्ने चाहिँ स्थान। प्रस्थानको किताब 25 अध्यायको 18 पद, ल पढ्नु, प्रस्थानको किताब 25 अध्यायको 18 पद, प्रस्थानको किताब 25 अध्यायको चाहिँ 18 पद।
मोशा बादलको बीचमा बसेर माथि पहाडमा उठेर गए। अनि मोशा त्यस पहाडमा
पहाडमा
अनि तिमीले दुईवटा सुनका करूबहरू बनाऊ।
सुनका करूबहरू बनाउनु,
कृपा आसनका दुई छेउमा तिमीले तिनीहरूलाई सुन पिटेर बनाऊ।
तिनलाई के गर्नु भन्छ? सुन पिटेर बनाउनु। अब यहाँनिर चाहिँ पहिलो राजा किताब 6 अध्यायको 23 पदमा चाहिँ वर्णन गरिएको छ। अनि 6 अध्याय पहिलो राजा 6 अध्यायको चाहिँ 28 पदमा चाहिँ वर्णन गरिएको छ। अनि प्रस्थानको किताब 25 अध्यायको चाहिँ अब 22 पदमा चाहिँ परमप्रभुसँग चाहिँ भेट गर्ने स्थानहरू के? प्रस्थानको किताब 25 अध्याय 22 पद पढ्नुहोस् ल।
अनि त्यही म तिमीसित भेट गर्नेछु।
यति मात्रै। के रहेछ त्यो करूब? परमेश्वरसँग के गर्ने? भेट गर्ने स्थान रहेछ। यो चाहिँ अर्को परिचय है, यो चाहिँ अर्को परिचय भयो। अब यहाँभन्दा चाहिँ अर्को कुरा चाहिँ म तपाईँलाई चाहिँ बताउँछु। यो चाहिँ के रहेछ? यो चाहिँ करूब। इजेकियलको किताब 1 अध्यायको चाहिँ 10 पद। अब यो करूबलाई के भन्दो रहेछ? इजेकियल किताब 1 अध्यायको 10 पद।
तिनीहरूका अनुहारहरूको रूप चाहिँ मानिसको अनुहार थियो।
मानिसको अनुहार थियो।
अनि देब्रेपट्टि ती चारजनाको गोरुको अनुहार थियो।
चारजनाको के थियो रे? गोरुको अनुहार थियो।
अनि ती चारजनाको चिलको अनुहार पनि थियो।
ती चारजना के थियो? चिलको अनुहार पनि थियो। अब चाहिँ यहाँनिर चाहिँ वर्णन गरे, यहाँ चाहिँ करूब छ छैन, यहाँ के छ रे? करूबको ठाउँमा गोरु छ। के छ रे? गोरु। अब आउनुहोस् इजेकियलको किताब 10 अध्यायको चाहिँ 14 पद। इजेकियलको किताब 10 अध्याय चाहिँ 14 पद।
अनि हरेकका चार अनुहार थिए।
अनि हरेकका चार अनुहार थिए।
पहिलो अनुहार करूबको अनुहार थियो।
पहिलो अनुहार करूबको अनुहार थिए। अब यहाँनिर सकियो। अब इजेकियलको किताब 1 अध्यायको 10 पदमा के छ? बहर भन्दैछ। भने इजेकियलको किताब 10 अध्यायको 14 पदमा बहरको ठाउँमा के भन्दैछ? करूब भन्दैछ। अब यो करूब भनेको के रहेछ त आखिरमा? जिसस क्राइस्ट, प्रभु येशू मसीह रहेछ। को रहेछ अरे? प्रभु येशू मसीह। त्यो जीवनको रुखको रूपमा चाहिँ बार लगाइएको जुन चाहिँ करूबको रहेछ, करूब प्रभु येशू मसीह। अब त्यसलाई चाहिँ के गर्नु पर्यो? आफू कहाँ लिनु पर्यो। त्यो जिससलाई, प्रभु येशू मसीहलाई के गर्नु पर्यो? आफू कहाँ लिनु पर्यो। लिनुको लागि अब तपाईँहरूमा चाहिँ ज्वालामय तरवार बन्नुपर्छ अरे क्या। खालि साधारण कुरा मैले भनिरहेको छु नि, के भन्नुपर्छ? हामी ज्वालामय चाहिँ तरवार बन्नुपर्छ भनेर चाहिँ बाइबलले भन्छ। भजनको किताब 104 को चाहिँ 4 पद भन्नुहोस्। भजनको किताब 104 अध्यायको 4 पद। त्यो ज्वाला के रहेछ? खालि बुझ्ने भाषा है, बुझिने प्रकारले म भनिरहेको छु।
तपाईँले आफ्ना दूतहरूलाई
तपाईँले आफ्ना दूतहरूलाई
बाहिर आफ्ना सेवकहरूलाई
बाहिर आफ्नो सेवकहरूलाई
आगोको ज्वाला बनाउनुहुन्छ।
त्यो करूब आफूसँग चाहिँ लिनको लागि अब हामी के गर्नु पर्यो? परमेश्वरको चाहिँ सेवा गर्नु पर्यो क्या, सेवक बन्नु पर्यो भन्छ। के बन्नु पर्यो? सेवक बन्नु पर्यो। उहाँको चाहिँ सेवा गर्नु पर्यो, उहाँमाथि विश्वास गर्नु पर्यो। अनि तरवार भन्नाले हामी सबैजना जान्दछौँ त्यो के हो? परमेश्वरको चाहिँ वचनलाई हामी चाहिँ जान्दछौँ। बुझ्नुहुँदैछ? यसकारण उहाँको चाहिँ पहिचानमा जब हामी चाहिँ बढ्छौँ, बढ्नको लागि के हुनु पर्यो? हामी उहाँको चाहिँ सेवा गर्ने हुनु पर्यो। कसरी सेवा गर्ने? अहिले हामीले पढ्दै थियौँ यूहन्ना किताब 8 अध्यायको तिर 11 पद, तिमीले अब उसो के नगर, पाप नगर। यो अवस्थामा जब हामी चाहिँ सेवा गर्दै जान्छौँ हो, तब तपाईँ र मेरो जीवन कहाँ सार्थक हुन्छ? पुनरुत्थानमा गएर के गर्छ? टुङ्गिन्छ। अब जब चाहिँ टुङ्गिन्छ, हामीले त्यो जीवनको रुखलाई के गरेका हुन्छौँ? भेटेका हुन्छौँ। जहाँ चाहिँ केले बार लगाइएको थियो अरे? करूब र ज्वालामय चाहिँ तरबारले। अब हामी एउटा विषयलाई चाहिँ हेरौँ, त्यसपछि म चाहिँ राख्छु। आउनुहोस् मसँगै। अब यहाँबाट चाहिँ मैले एउटा कुरा चाहिँ म तपाईँलाई चाहिँ बताउनु पर्यो। त्यो कुरा चाहिँ के हो भन्दाखेरि मण्डली बनिनका लागि है, तपाईँ र म चाहिँ के गर्नका लागि, मण्डली चाहिँ बनिनका लागि तपाईँ र मैले चाहिँ के भन्छ, धर्मी मान्छेका लागि, मण्डलीका लागि अनि आफ्नो भाइको लागि जहाँसम्म सकिन्छ त्यहाँसम्म हामीले के गर्नुपर्छ? बचाउनुपर्छ अरे क्या। के गर्नुपर्छ? बचाउनुपर्छ। यो चाहिँ उहाँको पहिचानमा बढ्दै जाने तरिका है। त्यसकारण पहिलो हिब्रू मान्छे के मान्छे रे? पहिलो हिब्रू मान्छे जसको नाम चाहिँ के हो? अब्राहम। जसको नाम के हो रे? अब्राहम। अब यो चाहिँ अब्राहमको सम्बन्धलाई लिएर अहिले मैले चाहिँ थोरै कुरा चाहिँ गरेको थिएँ, दुध अनि के रे? दही। अब उसको जीवनमा चाहिँ कतिवटा कुरा छन्। पहिचानमा बढ्नु भनेको चाहिँ के हो? किन अब्राहमसँग चाहिँ टेबल छ, किन लुतसँग के छैन? टेबल छैन। अब मैले तपाईँलाई चाहिँ यो कुरा चाहिँ बुझाउँछु है। पहिचानमा बढ्ने कुरालाई तपाईँलाई मैले चाहिँ प्रभु यीशु मसीहको चाहिँ टेबललाई, त्यो चाहिँ शरीरलाई अथवा चाहिँ मेचको सम्बन्धमा जब हामीले चाहिँ बुझ्छौँ, तब तपाईँ र म प्रभु यीशु मसीहको सङ्गतिसँग के गर्छौँ? टाँसिन्छौँ, नजिक हुन्छौँ। अनि बाइबलमा सुन्नुहोस् है, बाइबलमा कति प्रकारको अवस्थामा चाहिँ टेबल चाहिँ के गरेको छ? तोडिएको छ। उत्पत्तिको किताब 14 अध्याय, म चाहिँ साधारण प्रकारले भन्छु है, उत्पत्तिको किताब आउनु मसँग चाहिँ कुन अवस्थामा त्यहाँ चाहिँ के भयो भन्छ, टेबल त्यहाँनिर छ। आउनुहोस्, उत्पत्तिको किताब 14 अध्याय हामी सबैजनाले जान्दछौँ। 17 पददेखि चाहिँ हामीले चाहिँ पढ्यो भने, कति पददेखि पढ्यो भने, 17 पददेखि पढ्यो भने चाहिँ 20 पदमा चाहिँ के छ? अब्राहमले प्रभुको भाग दिएको छ। 18 पदमा के छ? टेबल छ। टेबल पछि त्यहाँनिर के भयो? अब्राहमले के गर्यो? भेटीको सेवा गर्यो। यसकारण जब मण्डली जम्मा हुन्छ र त्यो मण्डलीले जब भेटीको सेवा गर्छ, त्यो दिन तिमीले के गर्नु? रोटीको सेवा गर्नु। वान रिजन, पहिलो कारणले जब तिमी परमेश्वरलाई कुनै प्रकारको भेटी दिन्छौ, त्यो समयमा तिमीले के गर्नु? रोटीको सेवा चाहिँ गर्नु। अब हामीले अरू कसैलाई गाली गर्नु चाहिँ पर्दैन, म चाहिँ कारण बताउँछु है। यो चाहिँ के एउटा कारण। त्यसकारण ठिक त्यस्तै आज प्रभुको मण्डलीले के गरेको छ? गरेको छ। यो चाहिँ पहिलो चिनारी। रोटीसँग तपाईँ मेरो चाहिँ सम्बन्ध के हो? मैले शरीरको कमाइबाट केही कुरा दिन्छु भने उहाँको प्रेममा म के हुनुपर्छ? सहभागी हुनुपर्छ। पहिचानमा बढ्ने कुरा गर्दैछु मैले। त्यसकारण तपाईँ र मेरो जीवनमा चाहिँ आराधना अनि धन्यवाद भन्ने कुरा कहिले पनि के गर्नु हुँदैन? छुट्नु हुँदैन। यो कसरी? पहिलो कोरिन्थीको किताब 11 अध्याय, पहिलो कोरिन्थीको किताब 11 अध्याय चाहिँ अर्को कारण म तपाईँलाई बताउँछु है। पहिलो कोरिन्थीको किताब 11 अध्याय, यहाँबाट मैले तपाईँहरूसँग एउटा अर्को कारण चाहिँ बताउँछु किन हामीसँग के छ रोटी, कुन अवस्थामा चाहिँ हामीले चाहिँ टेबलको सेवकाई गर्नु। जब हामी के गर्छौँ भने भेटुको सेवा हाम्रो जीवनमा हुन्छ, तब त्यहाँनिर के गर्नु? रोटीको सेवा हुनु, सेवकाई हुनु। यो चाहिँ पहिचानमा चाहिँ बढ्ने कुरा हो। अब्राहमले के दियो त्यहाँनिर है? प्रभुको भाग दियो। हो, अब तपाईँले चाहिँ कुरा बुझ्नुभयो मैले भनेको कुरा। अब आउनुहोस्, पहिलो कोरिन्थी किताब 11 अध्याय, यहाँनिर भन्छ 24 पद, र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। बुझ्ने कुरा है। जब तिमीले आराधना चलाउँछौ त्यसपछि तिमीले रोटीको सेवकाई गर्नु भनेको सेकेन्ड, दोस्रो कुरा, पहिचानमा बढ्दै जाने भन्ने कुरा गर्दैछु मैले। आत्मिक जीवन बढ्ने कुरा चाहिँ के हो? शरीरको कमाई प्रभुलाई चाहिँ दिनु, अनि त्यही समय चाहिँ के हुन्छ? तिमीले चाहिँ रोटीमा भाग लिनु। त्यसले पनि के गर्यो? रोटीमा भाग ले भन्यो। पहिलो कोरिन्थी किताब 11 अध्यायको 24 पद, जब तिमी धन्यवाद दिन्छौ प्रभुलाई त्यति बेला तिमीले के गर्नु? रोटीमा भाग लिनु भयो। दुईवटा कारण भयो। अनि तेस्रो कारण हामी जान्दछौँ यो कुरालाई, प्रेरितको किताब 20 अध्यायको चाहिँ 7 पदको पहिलो लाइन, हप्ताको पहिलो दिनमा उनीहरू रोटी भाँच्नका लागि के भए? भेला भए। यो चाहिँ तेस्रो कारण। प्रत्येक हप्ता के गर्नु तिमीले? गर्नु। यो चाहिँ तेस्रो कारण भयो। त्यस कारण चाहिँ पहिचानमा चाहिँ बढ्ने कुरालाई तपाईँले मसँग चाहिँ कति प्रकारले चाहिँ रोटीलाई जोड्यो त? टेबलको सेवकालाई तपाईँले मलाई धन्यवादले पनि जोड्यो। किन जोड्यो रे? धन्यवादले पनि जोड्यो। प्रभुलाई चाहिँ दिने के अरे भेटीले पनि के गर्यो? यससँग जोड्यो। अनि अर्को केले पनि जोड्यो? समयले पनि के गर्यो? जोड्यो। हप्तामा तिमीले एकचोटि के गर्नु? रोटीको सेवकाई गर्नु। यो चाहिँ पहिचानमा बढ्ने कुरा चाहिँ हो। तपाईँ मेरो जीवनमा चाहिँ यो चाहिँ हुनुपर्छ। अनि अर्को कुरा, प्रेरितको किताब 2 अध्यायको चाहिँ 42 पद, कति रे? 2:42। जहाँ शिक्षा हुन्छ त्यो दिन प्रेरितको शिक्षा, सङ्गति, प्रार्थना, अनि के भन्छ? रोटी बचाइ। कुन कुन अवस्थामा चाहिँ रोटी बचाइ हुँदो रहेछ त? चौथो कारण, यदि शिक्षा तपाईँको जीवनमा छ भने, यदि तपाईँको जीवनमा चाहिँ प्रार्थनाको जीवन छ भने, यदि तपाईँले सङ्गति गर्न चाहनुहुन्छ भने, यो चाहिँ के हो? सङ्गति अहिले हामीले गरिरहेको।
होइन? परमेश्वरसँग अनि मण्डलीसँग यदि तपाईँले चाहिँ सङ्गति गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा के गरोस्? त्यहाँ चाहिँ रोटीको सेवकाई गरोस्। यसकारण पहिचानमा बढ्दै जाने कुरामा प्रभु यीशु मसीहको टेबलसँग जब तपाईँले मैले आफूले आफूले चाहिँ जाँच्छौँ, त्यहाँनिर तपाईँले मेरो जीवनमा के सिर्जना हुन्छ त? ल भन्नुहोस् न, के सिर्जना हुन्छ? प्रभुलाई दिनुपर्ने भाग सिर्जना हुन्छ। भेट इन दशांश। बुझ्नुहुँदैछ? पहिचानमा बढ्ने कुरा। अनि त्यहाँ तपाईँले मसँग चाहिँ अर्को सिर्जना हुन्छ। म चाहिँ प्रत्येक हप्ता रोटीमा के गर्छु? म भाग लिन्छु। मण्डलीसँग एकट्ठा भएर प्रभुको प्रेमलाई मैले के गर्छु? सम्झना गर्छु। त्यो कुरालाई चाहिँ के गर्छ? सिर्जना गर्छ। बुझ्नुहुँदैछ? अनि अर्को कुरा के भन्छ? प्रार्थनामा, सङ्गतिमा अनि प्रेरितको के अरे शिक्षामा मलाई बढाउँछ। मेरो लागि चाहिँ खाँचो छ यो सङ्गति भन्ने कुरालाई के गर्छ? रोटीको सेवकाले तपाईँले मलाई चाहिँ जोड्छ। यसकारण चाहिँ पहिचानमा चाहिँ बढ्ने भन्ने कुरालाई जब हामीले प्रभु यीशु मसीहको टेबललाई राम्रो प्रकारले चाहिँ बुझ्छौँ नि, अब प्रभुसँग सङ्गति गर्नेले के पाप गर्छ भन्नुहोस् न? प्रेरितको शिक्षा सुन्ने व्यक्तिले के कहिले पाप गर्नु सक्छ? नगर भन्ने कुरा चाहिँ सिक्छ नि, हो कि होइन? कुरो चाहिँ यो। यसकारण चाहिँ जब यस प्रकारले हामी चाहिँ पहिचानमा चाहिँ बढ्नको लागि यो मौका प्रभु यीशु मसीहले उहाँको अनुग्रहद्वारा हामीलाई के गर्नुभएको छ? दिनुभएको छ। के गर्नुभएको छ अरे? उहाँको अनुग्रहद्वारा दिनुभएको छ। अब तपाईँ म चाहिँ को पहिचानमा त प्रभुले हामीलाई बढायो, अब हामीले गर्ने के? मैले यति धेरै कुरा भने, कति भने रे? धेरै कुरा, समय अब हामीसँग छैन। अब म एउटा कुरा चाहिँ भन्छु। कतिवटा कुरा भन्छु रे? एउटा कुरा। तपाईँले मेरो पहिचान प्रभु यीशु मसीहको चाहिँ पहिचानमा बढ्नका लागि प्रभु यीशु मसीहको टेबलसँग हामीले जान्नुपर्ने चाहिँ चारवटा कुरालाई जब हामीले आत्मसात गर्छौँ, तब तपाईँ र मेरो आत्मिक जीवन अटोमेटिक तरिकाले हामी के हुन सक्छौँ? आत्मिक क्षेत्रमा चाहिँ उन्नति गर्न सक्छौँ। यो चाहिँ पहिचानमा बढ्ने चाहिँ कुरा हो भने अब अर्को कुरा चाहिँ म तपाईँलाई बताउँछु। आउनुहोस्, अर्को कुरा कति प्रकारले यो कुरा चाहिँ बुझ्नु, जब हामीले चाहिँ बुझ्छौँ तब मण्डली के हो भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। पहिलो आउनुहोस् न, म सँगसँगै पहिलो सामुएलको किताब, म सँगसँगै आउनुहोस्, पहिलो सामुएलको किताब 14 अध्याय। म एकदम साधारण प्रकारले भन्छु यहाँनिर बुझिने भाषाले। 14 अध्यायमा चाहिँ यहाँनिर चाहिँ घटना छ। के छ यहाँनिर चाहिँ घटना? बाबु छोराको घटना। कसको घटना? बाबु छोराको घटना। बाबुको हो साउल राजा हो। को रे? राजा। अनि उसको छोरा के हो? योनातान। एक तरिकाले, अर्को तरिकाले जोनाथन। के रे? जोनाथन। अनि राजा साउल अनि सारा इजरायल। को भन्छ? सारा इजरायल। अब त्यो सारा इजरायल चाहिँ मण्डली हो। पहिचानमा बढ्ने कुरा गर्दैछु है मैले। त्यो सारा इजरायल के हो रे? मण्डली हो। अनि पलिस्तीहरूसँगको चाहिँ के छ त्यहाँनिर? इजरायलको लडाइँ छ। के छ रे? लडाइँ छ। अनि त्यो लडाइँमा राजा साउलले चाहिँ बेहोसीमा चाहिँ निर्णय गर्छ। केमा रे? बेहोसीमा। यदि आज कसैले केही खान्छ भने त्यो मेरै छोरा भए पनि के गरियोस् रे? मारियोस्। निर्णय गरे गरेन? त्यो कुरा कसले सुनेको छैन? आफ्नो छोरा जोनाथनले। अब तपाईँ र म चाहिँ को भन्ने कुरा चाहिँ म यहाँ चाहिँ बताउँछु। तब मात्र हामीले प्रभु यीशु मसीहको अनुग्रह प्राप्त गरिसकेपछि त्यो स्वर्गीय स्थानमा चाहिँ प्राप्त गर्ने पहिचानलाई चाहिँ हामीले के गर्न सक्छौँ? पहिलाउने एउटा चाहिँ बाटो म त तपाईँलाई बताउँछु। मारियोस् भन्यो। अब जोनाथन के भयो? मर्ने भयो। अनि जोनाथनले भन्छ, यदि मैले भुल गरेको भए मेरा पिताजी मलाई के गर्नुहोस् रे? मारिदिनुहोस्। भन्छ कि भन्दैन? भन्छ। गोला हाले।
के हाले रे? गोला हाले, चिता हाले, चिठा हाले। कसले खायो यो भनेर चाहिँ चिठा हाल्दा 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 कुल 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 हाल्दा हाल्दै परिवार हाल्दा हाल्दै साउल अनि जोनाथनको बिचमा चाहिँ के गर्यो? चिठा हाल्नु पर्यो। यो घर घर पढ्दाखेरि तपाईँ बुझ्नुहुन्छ है। अनि चिठा कसको हातमा पर्यो रे? जोनाथनको हातमा। अब जोनाथन मारिने भयो। के गर्ने भयो रे? मारिने भयो। पहिलो सामुएलको किताब 14 अध्यायको चाहिँ 43 पदमा त्यो कुरा गर्छ। के गर्छ रे? 43 पदमा चाहिँ गर्छ।
तब साउलले योनाथानलाई भने,
तब साउलले योनाथनलाई भने,
तिमीले यो के गरेका छौ, मलाई भन।
तिमीले के गरेका छौ मलाई भन।
अनि योनाथानले तिनलाई बताएर भने, मेरो हातमा भएको लौरोको टुप्पाले मैले अलिकति मह मात्र चाखेँ,
बताएर भने, लौरोको टुप्पाले अलिकति म मात्र चाखे, अनि हेर्नुहोस् म मर्नै पर्छ।
अनि हेर्नुहोस्, म मर्नै पर्छ।
स्वीकार गर्ने गरेन? बाबुको आज्ञा उसले माने, म मर्छु भन्यो। के भन्यो रे? म मर्छु भन्यो। अब इजरायलले के गर्छ होला नि? अहिले मैले सुरु भन्दै थिएँ, के भन्दै थिएँ? इजरायलको हो मण्डली हो। अब इजरायलले के गर्छ? साउलको पक्ष लिँदैन। कसको पक्ष लिँदैन अरे? साउलको पक्ष लिँदैन। कसको पक्ष लिन्छ? जोनाथनको। 45 पद पढ्नुहोस्।
तर मानिसहरूले साउललाई भने,
तब मानिसहरूले, कसले? इजरायलले, अब मण्डलीले, यसरी बुझ्नुहोस्, साउललाई भने
के योनाथान मर्नुपर्छ,
के योनाथन मर्नुपर्छ
जसले इजरायलमा यो महान उद्धारको काम गर्नुभएको छ?
जसले इजरायलमा यो महान उद्धारको काम गर्नुभएको छ?
यो कदापि हुने छैन।
यो कदापि हुने छैन।
परमप्रभुको जीवनको कसम,
परम प्रभुको जीवनको कसम।
उहाँको शिरको एउटा केशधरी भुइँमा खस्ने छैन, किनभने आजको दिन उहाँले परमप्रभुसँग काम गर्नुभएको छ।
गुड। अनि किनभने काम गर्नुभएको छ।
यसरी मानिसहरूले योनाथानलाई छुटाए र उनी मरेनन्।
यसरी मानिसहरूले जोनाथनलाई छुटाए। यो के हो? मण्डली के हो? तपाईँहरूमा भनेको आज को हो त? राजा साउलको पक्षमा रहने कि जोनाथनको पक्षमा रहने भन्नुहोस् न? जोनाथनको पक्षमा उभिने। यो चाहिँ के हो? पहिचानमा चाहिँ बढ्ने पक्ष हो एउटा खुड्किलो है। अझ 3 दिन छन्। यति यस्तो कति प्रकारको कुरा छ, बाटाहरू। हामी चाहिँ कहीँ चुकेका छौँ कि? यो मैले किन भनिरहेको छु? झुटा शिक्षाहरू चाहिँ आउँछ नि अहिले, आउँछ कि आउँदैन? लटपटाइदिन्छ तपाईँ र मलाई। अनि हामी कहीँ उनीहरूले चाहिँ मिठा बोल्छन्। के बोल्छन् रे? मिठा बोल्छन्। अनि उनीहरूको पछि पछि लाग्यो भने पनि के हुन्छ भन्छ, हाम्रो चाहिँ आत्मिक जीवन चाहिँ धाराशायी बन्छ। यसकारण मण्डली भनेको के रहेछ? पहिचानमा बढ्ने भन्ने कुरा के रहेछ? राजा साउल भए तापनि सारा जाति कसको पक्षमा उभियो भन्छ? जोनाथनको पक्षमा उभियो। तपाईँहरूमा जहिलेसुकै कसको पक्षमा उभिनुपर्छ? अब सत्यताको पक्षमा। कसको पक्षमा? सत्यताको पक्षमा, मानिसको पछाडि होइन। त्यति बेला चाहिँ राजा साउल हो र पनि ऊ चाहिँ के हो? मान्छेको विचार हो, आफू खुसी उसले विचार गरेको, आफ्नो छोरालाई नराखिकन उसले चाहिँ के गरेको? व्यवस्था गरेको। तर मण्डली पछि उसकै छोराको पक्षमा के गर्यो भन्छ? लाग्यो भन्छ। त्यसकारण तपाईँले मेरो चाहिँ आत्मिक जीवन आज कहाँ छ? उहाँको अनुग्रहलाई प्राप्त गरिसकेपछि उहाँमा चाहिँ बढ्दै जाने उहाँको पहिचान। त्यसकारण रोमी 8:29 भन्छ। कसले रे? रोमी 8:29 भन्छ, हामी उहाँको पुत्रताको दर्जामा हामी के गर्नु? ढालिँदै जानु, बन्दै जानको लागि। मैले अहिले चाहिँ के भने, हामीले प्रभुको के भन्छ अरे लन्च टेबललाई हामीले चार प्रकारले जब बुझ्छौँ तब तपाईँले मेरो जीवनमा चाहिँ सङ्गति के हो भन्छ? उम्रेर आउँछ। के आउँछ अरे? उम्रेर आउँछ, पलाएर आउँछ। तब मात्र तपाईँ हामी त्यो न्यायको दिनमा, के को दिनमा भन्छ? त्यो न्यायको दिनमा तपाईँ र मैले उहाँको तुरैको आवाजलाई के गर्छौँ? सुन्छौँ। तपाईँले मेरो बत्तीहरू मात्रै होइन, हामीसँग के पनि हुन्छन्? तेलका भाँडाहरू पनि हुन्छन्। के पनि हुन्छन्? तेलका भाँडाहरू पनि चाहिँ हुन्छन्। त्यसकारण हेर्नुहोस् है, यो चाहिँ पहिचानमा बढ्ने कुरा चाहिँ यति धेरै कुरा छ, किनभने उहाँको अनुग्रहद्वारा उहाँको पहिचानमा बढ्नमा प्रभुले हामीलाई सहायता गर्नुभएको छ। ल आउनुहोस्, हामीले हाम्रो पाठलाई चाहिँ पढ्छौँ, त्यो पदलाई अनि हामी चाहिँ राख्छौँ यतिमै। दोस्रो पत्रुसको किताब 3 अध्याय लाउनुहोस् चाहिँ 18 पद।
तर हाम्रा प्रभु र
तर हाम्रा प्रभु र मुक्तिदाता
येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाउँ।
येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाउँ।
उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्।
हेर्नुहोस् है, पहिचानमा बढ्ने कुरा चाहिँ कति धेरै रहेछन्, अझ कति थुप्रै छन्। प्रार्थना गर्नुहोस्। अझ हामीसँग कति दिन छ? 3 दिन बाँकी छ। यो चाहिँ दुईवटा विषयमा प्रभुको दासहरूले हामीलाई के गरेका हुन्? बताएका हुन्। प्रभुले आफ्नो वचनमा आशिष दियो नि। सबैलाई जय मसीह।